विश्वभरि परानीको एउटै परमात्मा, भुल्न हुन कसैले राखिरहनु मनमा। कुन कुन युगमा पुर्खा उत्पत्ति भए, कति परलोक गए, कतिले कष्ट सहे, कति आनन्दित भए, कोही त्यसै रहे। यति व्यतीत भए भन्ने कसैलाई याद छैन। यो यस्तो संसारमा अझै खोज्छन् छैन। विश्वभरि प्राणीको एउटै परमात्मा, भुल्न हुन कसैले राखिरहनु मनमा। आफ्नो पनि यति समयको ठेक्का भन्ने छैन। कसैले नराम्रो कुरा भनेदेखि कति सहँदैन। मानिसमा अहङ्कार, अहङ्कारले छोपेको छ। मसँग त्यस्तो अहङ्कार छैन भन्ने को छ? जिन्दगी छ अधुरो छ, नगर्नु अहङ्कार। कर्कलाको पातमा पानी जस्तो छ संसार। जन्म मृत्यु ईश्वरको हातमा सबै, तर्नुपर्छ ज्ञानी बनी पापकर्म नभई। कोही गर्छन् तपस्या त कोही गर्छन् ध्यान। पापकर्म गर्न हुन्न मनमा राख ज्ञान। प्राणी सबै नासिने हो सत्य कुरा जान। जन्म मृत्यु सधैँ हुन्छ हर्ष शोक नमान। कति जन्मे कति मरे यो संसारभरि, पापी आत्मा नर्क पर्छ ज्ञानी जान्छन् तरी। मर्ने होइन सर्ने हो यो आत्मा सधैँ। कुकर्मबाट जोगिनुपर्छ विचार गर्नु सधैँ। गर्भ लान्छ बालक लान्छ जवान पनि लान्छ। संसारभरि चल्ती यही छ वृद्ध भए खान्छ। निउता पुगे जानै पर्ने एकछिन फुर्सद छैन। यमराजको विमान आए कति रोकिँदैन। विश्वभरि प्राणीको यही घुम्ने चक्कर, अहङ्कार आइरहन्छ हामीलाई अलपत्र। सोच्नुहोस् त ज्ञानीजनले यो सृष्टि चक्र घुमिरहने चर्खा जस्तो रोकिँदैन न त। रोकिए त प्रलय हुने थियो कि सबै, स्वर्ग पनि प्राप्त हुने थियो कि पापकर्म नभई। कति पुर्खा कहाँ गए, कति कति उत्पत्ति भए, कति पुर्खा स्वर्ग प्राप्त भए, कति नर्कमा रहे। यो कुराको यकिन गरी कुन शास्त्रमा लेखे, पाप धर्म छुट्टिएको कुन विद्वानले देखे। कल्पना गरी शास्त्र लेखी सबैलाई सुनाउने, लाटाशिला जनतालाई अन्धोलाई बनाउने। यो शिक्षा कहाँबाट फैलिएको होला? ढाँटाछल्ल गर्न हुन्न यो अधुरो चोला। अजम्बरी छँदै छैन आखिर मर्नै पर्छ। ढाँटाछल्ल गर्नेलाई पापक्याली टर्छ। विद्वानजनले जान्नु भएको छ कि बताइदिनु होला, सृष्टिभरि प्राणी सबै किन अधुरो होला? जन्मेपछि मर्नै पर्ने लेखिदिए किन? यो कुराको विद्वानजनलाई छैन कि यकिन? ब्रह्मा विष्णु शङ्करको जन्म मृत्यु भयो। रामकृष्ण बुद्ध सृष्टिकर्ता कुन शास्त्रले कह्यो? सृष्टिकर्ता भगवान भन्ने भगवान त एउटै परमात्मा, सधैँभरि घुमिरहने प्राणीको साथमा। शिवले त तपस्या गरे लगाएर धुनी, ध्यान गर्छन् ब्रह्मा विष्णु 33 कोटी मुनि। सृष्टिकर्ता ईश्वर भन्ने कुन कुन हुन्छ हाम्रो, बुझाउनुहोस् त विद्वानजनले सोचिकन राम्रो। सत्य गए तीर्थ गए द्वापर पनि गए, कलियुगमा हाम्रो पुर्खा क्यारी उत्पत्ति भए। सृष्टि उत्पत्ति लेख्नुहुन्छ ज्योतिषीजनले, मानिसको पुस्ता कति भयो सोची बताउ मनले। जान्ने जान्ने बताउने हो, नजान्नेले सुन्ने, नजान्ने शिला सालालाई जाली कुरा बुझ्ने। त्यस्तो आत्मा हुनेलाई कहाँ छन् परमात्मा? शुद्ध ज्ञानी सोच हुनेलाई सधैँ ईश्वर साथमा। धर्मशास्त्रहरूको अझै लेखक छैन, बिना लेखक बिनाको किताब बनिँदैन। शास्त्रका गुरुहरूले छल्दै आए किन? धर्मशास्त्र अनुसार पाउन त उम्किन। धर्म कर्म शास्त्र अनुसार कोही पार तर्दैन। विद्वान गुरुहरूलाई छलले केही गर्दैन। पहिले भने नर्क थियो अहिले भयो खेल।
विद्वानजनले मोज गर आफू बाँचुन्जेल, विश्वभरि परानीको यही चक्कर। ल, जय नेपाल। मैले यति भने आज।